भयो हाम्रो बिजोग भयो। ल बिजोग हेर त बिजोग।
ल फेरि
गुड मर्निङ एभ्रिवान, सम्पूर्णमा मेरो सानो अनुसार सेवा नमस्कार। Welcome back to my channel again. म चाहिँ विनिता राई फ्रम भोजपुर। सो आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु र आशा छ हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ। अनि तपाईँहरूलाई सोधिसक्नुभयो होला अझ यो विनिता कहाँ हिँड्दैछ भनेर। अब यो झन्डै लडेँ। आज चाहिँ म जाँदैछु, कहाँ जाँदैछु त साथीहरू? बालाङ्खा जाँदैछु साथीहरू। यो चाहिँ बालाङ्खा चाहिँ हाम्रो भोजपुर जिल्लाको आमचोक गाउँपालिकामा पर्छ। म चाहिँ गाउँपालिका नै हिँडेको। हाम्रो चाहिँ त्यहाँ दाईहरूसँग काम छ नि त त्यहाँ ब्याङ्कमा थोरै। अनि हल्का तपाईँहरूलाई पनि बाटोहरू के कस्तो छ अनि हाम्रो ठाउँतिरको चाहिँ अवस्था कस्तो छ भनेर हजुरहरूलाई अपडेट दिनको लागि मात्रै हो। छोटो मिठो हुन्छ होला यो भिडियो चाहिँ। सो सम्पूर्णले हेरिदिनु होला अन्तिमसम्म। आजको हाम्रो यात्रा के कस्तो हुन्छ भनेर चाहिँ हजुरहरूले हेर्नुपर्ने हुन्छ। So let's see guys. साथीहरू, हामी चाहिँ लागि बालाङ्खा बजार। बाटो चाहिँ यता चाहिँ ठिकै छ, माथितिर चाहिँ के कस्तो छ भनेर चाहिँ अङ्कल र दाजु पछाडि आउँदै हुनुहुन्छ। हाम्रो बाटो चाहिँ यस्तो छ है। आजको हाम्रो यात्रा चाहिँ कस्तो छ? बाटोको हालत चाहिँ यस्तो छ। यो लक्कडी बोक्ने गाडीहरू, हामी बिजोग भयो दाजु बहिनी अङ्कलहरू कता, हाम्रो अङ्कलहरू यता।
टायर पङ्चर भएको यस्तै हो।
हाम्रो बिजोग भयो, हाम्रो बिजोग भयो। यता पनि पो रहेछ कि के हो? ए
बसेको छ।
गाउँको बाटोहरू यस्तो छ साथीहरू। ल बिजोग हेर त बिजोग भाँसेर आमामा ल खतरा रहेछ बाटोहरू चाहिँ। लक्कडी दाजु बहिनी चाहिँ हिँड्यो अब।
यहाँ यस्तो पारी पो गाह्रो छ त। उकालोमा हिँड्ने त ओह्रालोमा त ठिकै छ हामीलाई।
दाजु ड्राइभरलाई गाह्रो पर्छ ओह्रालोमा।
ओह्रालोमा उकालोमा उहाँ पर चढ्दै चढ्दैन।
के गर्ने यो लकडीहरू हिँडाएर हो हामीलाई यस्तो छ। अनि लकडी बोक्ने गाडीहरू चाहिँ लाइन लाइन रहेछ साथीहरू। यहाँ बिचराहरू तान्दैछन् जबरजस्ती।
कता उचाल्ने? यता यता यता
बिजोग छ है हाम्रो।
हुँदैन यहाँबाट।
आयो ल ल ल
ल फेरि
दाजु हिँड्नु माथि अङ्कलसँग। ल हामी चाहिँ लेकतिर पस्यो साथीहरू। बाटो बाटो चाहिँ डेन्जर, झर्दै दाजु बहिनी चाहिँ झर्दै हिँड्दै, हजुर झर्दै हिँड्दै झर्दै हिँड्दै जाँदैछौँ।
लेखकको बाटो है,
बाटो चाहिँ यस्तो रहेछ।
लेखतिर सरकार नआइपुगेको रहेछ त।
आयो बाटो बनाइदियो सरकार भन्ने भन्ने बेला भयो। अब हावा चाहिँ एकदम चिसो लेकको चाहिँ, तर बाटो चाहिँ यस्तो छ, यस्तोमा कसरी कुदाउनु। हाम्रो दाजु र अङ्कल चाहिँ राइडरै हो, यत्तिको भन्नु चाहिँ पर्छ। र यस्तो छ यताको मौसम। हाम्रोतिर नि केपी ओली पठाउने बेला भयो क्या साथीहरू। ओ लेकको बाटो त बाफ्रे। हाम्रो दाजु जुत्ता जगाउँदा जगाउँदै दाजु कट कट दाजु बहिनीको चाहिँ आज अङ्कलले चप्पल लाउन आउनु भएछ, ठिकै गर्नु दाजु जुत्ता जोगाएर। काम नमिलेर खाजा खानु
होइन, आधै देखिँदैन,
अझ त देखिन्छ त बसेर दाजु।
बत्ती छ त त्यहाँ।
कहाँ छ बत्ती पनौती ठाउँमा बस्नु। सो साथीहरू गर्मी छ। ए ऊ यहाँ खोइ कहाँ बल्ल भयो त? ऊ देखिरहेछ त्यति बेला मेरो उज्यालो छ है साथीहरू। अब टाउको दुखिरहेछ, टाउको खाजा अघिदेखि तपाईँलाई बोलाउँदै हुनुहुन्छ सङ्गम दाइले। हाम्रो यहाँ अब खाजा खाने खाइहाल्नु, भोक लागिसक्यो। साथीहरू हाम्रो चाहिँ काम सकाएर बल्ल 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 काम सकाएर अनि त्यसपछि हामी यहाँ दुःख पाउँदै यहाँ दुईजना भाइहरूले हाम्रो नागाटा छोडिदिएको थियो, भाइहरूले ल्याइदियो। अनि त्यसपछि उनीहरूलाई पनि बोलाएर अनि उताबाट जाँदैछौँ। अनि हामी चाहिँ एकछिन अब लेकमा आएको होइन, अनि लेकको हावा चिसो चिसो हावामा बसेर गफलाम खाम भनेर हामी चाहिँ खानेकुराहरू लेजहरू होइन आइसक्रिमहरू बोकेर जाँदैछौँ। अनि म चाहिँ हिँड्दै जाँदैछु, उहाँहरू चाहिँ गइसकिसक्नुभयो बाइकमा। अनि यहाँ त बब्बाले भ्यू देखिन्छ होला भनेकै अन्धकार छ दाजु। यहाँ चाहिँ म योभन्दा एक वर्ष अगाडि नै आएको थिएँ, अनि त्यही भएर उहाँहरू सबैजना घर जाउँ घर जाउँ भन्नुहुँदै थियो। मैले चाहिँ आएको जबरजस्ती जबरजस्ती बहिनीले
घर जानु दिएन, घर जानु दिएन यो बहिनीले।
बहिनीको लागि दुःख पाउनु भयो दाजु। अबदेखि म तपाईँहरूलाई दुःख दिँदिनँ नि त, अब बल्ल बल्ल आएको भनेर। हामीले चाहिँ धेरैजनालाई हाम्रो भाइहरू दुईजनालाई पनि दुःख दिएको छौँ यहाँ नागा यता छोडेर हेली बस्ने ठाउँ। यहाँ के भन्छ दाजु, हेली बस्ने होला एयरपोर्ट। ल है राम्रो ल ल ल यहाँ हाम्रो दुईजना हिरो हिरो भाइहरू।
यहाँबाट ओह्रालो गयो भने त नि हेली त चेली हुने रहेछ त नि।
हजुर
यहाँबाट ओह्रालो गयो भने त हेली त नि चेली हुने रहेछ। ए
ल अब हामी बसेर यहाँ ल दाजु अङ्कल रिसाले फेरि यो तपाईँहरूको कसरी बाँडेर खानुहुन्छ? अङ्कलले खानुहुन्छ खानुहुन्छ
आउन
थुक्नु त होला अरे। देखिएको छ कि छैन साँच्ची?
ए अलि अलि उता जाउँ न उता।
ए सबैजना सबैजना मुर्कुटा
देखिँदैछ ऊ कहाँ कुहिरोले क्या भुस्टेले
देखिँदैछ देखिँदैछ।
मान्छे चिनिँदैन।
हाई ल साथीहरू,
के हो के हो?
यो के त्यो भाइहरूलाई
होइन हुन्छ यहीँबाट खानु होइन। यसै पनि त्यो अब क्यामेरामा कैद भएकै छ। तपाईँ हाट हाट यो हात
लाज
होइन,
कि यो कसलाई?
अङ्कललाई
उसले हेर्छ नि त नि, काकुले त्यहाँबाट हेर्छ नि त।
स्ट्रेस गरौँ है एकचोटि सबैजनाले।
ल टेस्ट टेस्ट।
अङ्कल अङ्कल
हामी त कसको छैन अर्को
1 मिलियन भ्यू चाहियो।
भाइ
होइन, बियर भुइँमा राखेको के सानो होला सेतो हातमा त खाली हातमा
छिटो।
हुन्छ क्या हामी यसरी
हामी त्यसो क्या
1 2 3 स्ट्रेस।
त्यसको त हानिदिनु पऱ्यो।
भिडियो युट्युबबाट पैसा आउनु थालेछ, भाइरल नभए पनि के गर्दा भाइ?
कमाइ भइहाल्छ है।
अनि
तिम्रो कहिले पैसा झिक्ने खाऊ न पार्टी है, ग्याप्पै थापेर लिएको चाहिँ
कमाइ भइहाल्छ अहिले यति।
उसको
पार्टी हो नि होइन,
देख्नुभयो मेरो पार्टी खानलाई मुख
कमाइको लागि हाम्रो सहयोग गर्नु।
गरेर बस्छ क्या।
खोइ फर्स्ट कमाइ चाहिँ खानु पर्थ्यो, फर्स्ट कमाइ चाहिँ खानु पर्थ्यो, सेकेन्ड लास्ट त तपाईँ नै राख्यो भने
के भाइ फर्स्ट कमाइ ल मेरो फेरि
चाहिँ
फर्स्ट त अस्ति हामीले सहयोग गऱ्यो नि त,
खाँदा चाहिँ बिसौँ खाँदा ठिक हुन्छ नि, फेरि बिसौँ खाँदा चाहिँ ठिक हुन्छ नि।
बिसौँ
फर्स्ट कमाइमा अब 1-2 हजार मात्रै आउँछ,
जति आयो भने क्या फर्स्ट कमाइ भनेको फर्स्ट कमाइ अरे।
बिसौँ पुग्दा त आमामा
फोकटमा आएको हुन्छ नि त, दुःख
1-2 त अनि
फोकटमा आएको हुन्छ भने कति मेहनत हुन्छ, रातभरि नसुती नसुती एडिट गर्नुपर्छ।
सुख नगरे।
दबाई खानु छिटो।
ल्याउ म ल्याइदिन्छु, एडिट गरिदिन्छु, तिमी पैसा कमाउँछु।
तर एडिट गर्नु टाइम चाहिँ लाग्छ है।
हप्तामा आधी आधी होइन,
त्यो गर्नु म थालेपछि चाहिँ मजा चाहिँ आउँछ फेरि।
होइन,
सुरु सुरुमा चाहिँ भिडियो बनाउँदा पछि पछि त झ्याउ लागेर एडिटै गर्नु मन नलागेर हुन्छ।
मामाको चस्मा ठिक लाग्यो यार मलाई।
फर्स्ट इन्कमको अरे ल यो जुत्ता
हो
हो, भाइहरूले ल्याइदिएको यो जुत्ता लाउँदाखेरि मैले भाइहरूलाई
गोडाम के खप्पिँदै जाँदो रहेछ।
सबै लाउँदा नि भयो।
कम्ती होइन उयो गरेको।
मामाको चस्मा चाहिँ बबाल रहेछ नि त, खप्पेको खप्पेको जाँदो रहेछ।
ल हेर त
हेर्नु है यहाँनिर खप्दै खप्दै
खप्पेको
यहाँ तिनवटा छ, यो सुत्ता तिनवटा हुन्छ, तिनटै पनि यो टाँसिन्छ क्या, फेरि झर्दैन।
अब चाहिँ खतरा चोरमा पर्छ।
त कत्रो ठुलो देखिरहेको थियो क्या, तिनवटा लाउनु भएको रहेछ।
नाक त भारी हुन्छ होला, तिन चारवटै लाएर गरौँ नगर मुन्टै यसरी हुन्छ होला है।
हाम्रो निरे दाजुको भन्दा पनि गरौँ।
अझ यस्तो छेउछेउमा म्याग्नेट यत्रो यत्रो झुन्डाउने गोलो।
बाटो क्युबाभित्र आएर।
हो है, फ्रुटीको भएदेखि काइदा हुन्छ।
तिमीहरूले त चेस।